सहीको झोला चेकिङमा, बालेनको गाडी सेटिङमा, सहीको झोला चेकिङमा।
सरकारलाई धारियात लगाउने रवि लामिछानेहरू कहाँ छन्? हिजो सरकारलाई धारियात लगाउने सोबिता गौतमहरू कहाँ छन्? तोसीमा कार्कीहरू कहाँ छन्?
यो सरकार जीवी राईलाई समात्नको लागि उत्प्रेरित छैन। यो सरकार सहकारी ठगलाई समात्नको लागि उत्प्रेरित छैन।
कर छुट दिन्छौँ भन्छ, त्यसको दोस्रो दिनमा अझ बढाउँछ, अझ बढाउँछ, जनताहरू बोल्दैनन् भनेर के जनतालाई हेपेका हुन् यिनीहरूले?
गाडीको गाडी सेटिङमा, सहीको झोला चेकिङमा। सीमा लुट बन्द गर, बन्द गर, बन्द गर। सीमा लुट बन्द गर, बन्द गर, बन्द गर।
म भन्न चाहन्छु बालेन सरकारलाई, दुई तिहाईको सरकारले 3 हप्ताभित्र दिएको नेपाली जनतालाई राहत के हो? यही हो, मूल्यवृद्धि हो। पेट्रोलको मूल्यमा अत्याधिक मूल्यवृद्धि हो, डिजलमा इन्धनमा मूल्यवृद्धि हो। आखिर के हुँदैछ यो देशमा? हाम्रो देशभन्दा अर्थतन्त्र कमजोर भएको श्रीलङ्कामा, पाकिस्तानमा, बङ्गलादेशमा ढुवानीको सबैभन्दा महँगो शुल्क लाग्ने मालदिप्समा त आज पेट्रोलको मूल्य कम छ भनेपछि नेपालमा चाहिँ आज कृत्रिम मूल्य खडा गरिँदैछ। म भन्न चाहन्छु यो सरकारको वैधानिक र कृत्रिम भ्रष्टाचार हो।
अहिले नाकामा 100 रुपियाँभन्दा थोरैको बढीको मूल्यमा चाहिँ कर लाग्ने भनेर यो नियम लागू गरेको छ। यो चाहिँ नाका वरिपरि बस्ने र समग्र जनताहरूलाई चाहिँ एकदम अन्यायपूर्ण हुन्छ। पहिला अवस्था सिर्जना नगर्ने तर अगाडि नै जनताहरूलाई पीडित गर्नेतिर यो सरकार केन्द्रित भयो भने यो सरकारको अवस्था पनि के हुन्छ फेरि?
करोडौँको लाखौँको तस्करी हुने कुरा देख्दैनन्। यो जनतालाई सताउने काम छन्। लाखौँ तस्करी रोक्नुभन्दा सरकारले जनतालाई तर्साउने काम गरिरहेछन्।
चुपचाप आज यो देशमा मूल्य वृद्धि भइरहेको छ, चुपचाप आज यो देशमा चाहिँ भन्सार शुल्क वृद्धि भइरहेको छ। आज हेर्नुहोस्, सत्ता आज के निरङ्कुश भएको हो। जनजीविकाको मुद्दाहरू बोल्नु पर्दैन, मूल्य वृद्धि गर्न मिल्छ, जनताको ढाड सेक्न मिल्छ।
यो सरकारकोले कतिपय धेरै कामहरू पनि राम्रो गरेको छ। भारत।
सरकारले के राम्रो गरेछ? मलाई 1 2 3 के राम्रो गर्यो सरकारले? राम्रो भनेको पेट्रोलियम पदार्थ मूल्य वृद्धि राम्रो हो।
जसरी यो सरकारलाई 32 का 32 सिट मधेस जनता, 31 सिट मधेसका जनताले जिताएर पठाएका छन्, जसरी सुदूरपश्चिमदेखि लिएर तराईका जिल्लाहरूमा एकचोटि रासपाको सरकारले जितेर आएको छ भनेपछि त्यसै गरेर भोलि पनि त्यसलाई सडकमा सुताउँछन् त्यहीँको जनताले। मैले गर्नु पर्दैन, उहाँको जनताहरूले नै गर्छन्।
लाग्छन् कि त्यहाँका जनताहरू कुनै माफिया आएका छन्, कतै गुन्डा आएका छन्, त्यसरी सामान छन् तस्करहरू जस्तो। भोलि पनि हाम्रो आन्दोलन जारी रहनेछन्। हामी यसको बारेमा सशक्त विरोध गर्न चाहन्छौँ।
यो सरकार त्यहाँ तस्करी हुने ब्राउन सुगरलाई नियन्त्रित गर्नलाई त उत्प्रेरित छैन। यो सरकार अन्य त्यहाँ तस्करहरूलाई, ठुला ठुला तस्करहरूलाई समात्नको लागि उत्प्रेरित छैन। एउटा सामान्य 100 रुपियाँको सामान ल्याउने, एउटा सामान्य दैनिक घरायसी चलाउनको लागि आलु ल्याउने, प्याज ल्याउने, 400-500को सामानहरू ल्याउने त्यहाँको वरिपरिको जनताहरूलाई समात्ने र जबरजस्ती उनीहरूलाई धरपकड गर्न थाल्छ भने यिनीहरूलाई पनि भोलि नेपाली जनताले त्यसै गरी धरपकड गरेर। अहिलेको समयबाट म यो भन्सार नाकामा गरेकोबाट पीडित त होइन, तर म कुनै समय नेपाल कोलपुरमा बस्थेँ। त्यतिखेर म पनि सानतिनो सामानहरू लिन चाहिँ पारी गइरहन्थेँ कि रुपटिया नाकामा जान्थेँ होइन। तर त्यहाँ वरिपरि बस्ने नागरिकहरूको वास्तविकता र उनीहरूको बाध्यता के हुन्छ भनेपछि वारी एकदमै महँगो हुने र 5 मिनट पारी जाने बित्तिकै चाहिँ एकदम सस्तोमा सामान पाउने अवस्था हुन्छ होइन। जस्तै दैनिकी उपभोग्य सामग्रीहरू तरकारीदेखि लिएर सामान्य घर सञ्चालनका लागि आवश्यक चिनीदेखि लिएर अन्य सामग्रीहरू चाहिँ सस्तोमा पाइने हुनाले नागरिकहरूले 400-500सम्म 1000 रुपियाँसम्मको सामानहरू ल्याउने गरेर हुन्छ। तर जसरी अहिले नाकामा 100 रुपियाँभन्दा थोरैको बढीको मूल्यमा चाहिँ कर लाग्ने भनेर यो नियम लागू गरेको छ, यो चाहिँ नाका वरिपरि बस्ने र समग्र जनताहरूलाई चाहिँ एकदम अन्यायपूर्ण हुन्छ। किनभने जब आफ्नो देशभित्र एउटा न्यायोचित वातावरण हुँदैन, उत्पादनका क्षेत्रहरू एकदम महँगी हुन्छ, उत्पादनका वस्तुहरू महँगी हुन्छ, तरकारी महँगी हुन्छ, त्यहाँ चिनी महँगो हुन्छ, त्यो वातावरण सरकारले स्थापना गर्न सक्दैन, तब बल्ल जनताहरू चाहिँ पारीबाट सामानहरू उपभोग गर्नको लागि एउटा बाध्य हुन्छन्। जब त्यो बाध्यता त्योभन्दा सस्तो नेपालभित्रै वातावरण सिर्जना गर्छ भने यो सरकारले किन जनताहरू जबरजस्ती उनीहरूलाई बाध्यता हुन्छ र पारी जानको लागि? त्यो अवस्था सिर्जना गर्नको लागि यो सरकारले ध्यान दिनु पर्यो नि। पहिला अवस्था सिर्जना नगर्ने तर अगाडि नै जनताहरूलाई पीडित गर्नेतिर यो सरकार केन्द्रित भयो भने यो सरकारको अवस्था पनि के हुन्छ फेरि?
सरकारले माग तपाईँको पुरा नगर्यो भने तपाईँ के गर्नुहुन्छ आगामी दिनमा?
त्यही मधेसबाट 32को 32, तराईबाट 32का 32 सिटहरू
सरकारले तपाईँको माग पुरा नगरे के गर्नुहुन्छ आगामी दिनमा चाहिँ?
त्यहाँको जनताले गर्छन् नि। जसरी यो सरकारलाई 32का 32 सिट मधेस जनता, 31 सिट मधेसका जनताले जिताएर पठाएका छन्, जसरी सुदूरपश्चिमदेखि लिएर तराईका जिल्लाहरूमा एकचोटि रासपाको सरकारले जितेर आएको छ भनेपछि त्यसै गरेर भोलि पनि त्यसलाई सडकमा सुताउँछन् त्यहीँको जनताले। मैले गर्नु पर्दैन, उहाँको जनताहरूले नै गर्छन्। अब यो सरकार जीवी राईलाई समात्नको लागि उत्प्रेरित छैन।
चुपचाप भन्छन्।
यो सरकार सहकारी ठगलाई समात्नको लागि उत्प्रेरित छैन। यो सरकार त्यहाँ तस्करी हुने ब्राउन सुगरलाई नियन्त्रित गर्नलाई त उत्प्रेरित छैन। यो सरकार अन्य त्यहाँ तस्करहरूलाई, ठुला ठुला तस्करहरूलाई समात्नको लागि उत्प्रेरित छैन। एउटा सामान्य 100 रुपियाँको सामान ल्याउने, एउटा सामान्य दैनिक घरायसी चलाउनको लागि आलु ल्याउने, प्याज ल्याउने, 400-500को सामानहरू ल्याउने त्यहाँको वरिपरिको जनताहरूलाई समात्ने र जबरजस्ती उनीहरूलाई धरपकड गर्न थाल्छ भने यिनीहरूलाई पनि भोलि नेपाली जनताले त्यसै गरी धरपकड गरेर हराउनेछ।
के यो सरकारले भोलि त्यहाँ ठिक छ, उहाँले गरेको सरकारले गरेको काम र सरकारले भोलि जनतालाई दिन सक्छ त सबै कुराहरू, खाद्यान्नहरू
खाद्यान्नहरू दिन सक्छ नि, किसानहरूलाई उत्प्रेरित गर्नु पर्यो। त्यहाँको उत्पादन सरकारले त्यो क्षेत्रलाई उद्यमशीलता दिएर त्यहाँको जनताहरूलाई एउटा नीति बनाउन त सक्छ नि होइन, त्यहाँको जनताहरूलाई उत्प्रेरित गर्न त सक्छ नि, युवाहरूलाई लगाउन सक्छ नि।
सरकारले दिन सक्छ त?
कृषिदेखि लगाएर अन्य उत्पादन हुने क्षेत्रतिर यो सरकारले नीति बनायो भने त्यहाँ एउटा केही राहत युवाहरूलाई दियो भने गर्न सक्दैन। कृषि क्षेत्रमा पनि लगायत अन्य उत्पादनका क्षेत्रहरू छन्, कृषि छ, व्यापार छ, पर्यटनका क्षेत्रहरूमा जुन जुन सम्भावना छन् त्यो क्षेत्रमा युवाहरूलाई आकर्षित गर्न सक्नु पर्यो। यो होइन कि घर घरमा पासपोर्ट बनाएर विदेश जाने बाटो मात्र सजिलो बनाउने होइन, युवाहरूलाई देशभित्रै एउटा लगानी गरिदिएर हुन्छ कि उनीहरूलाई कसरी हुन्छ नयाँ नयाँ क्षेत्रहरू कमाइ खाने वातावरण बनाइदिएर उनीहरूलाई चाहिँ देशभित्रै थाम्ने अवस्था सिर्जना गरिदिनु पर्ने कि घरमा पासपोर्ट पुर्याउँदैमा के सुशासन स्थापित हुन्छ? त्यसको लागि सिंहदरबार जलाएको युवाहरूले देशभित्रै रोजगारी सिर्जना होस् भनेर चाहिँ आफ्नो देशभित्र
सरकारले युवाहरूलाई देश निकाला गरिरहेछ भन्न खोजेको तपाईँले?
देश निकाला नै गरेर जति सजिलो विदेश जाने बाटो बनाउँछ यो सरकारले, त्यति सजिलो त्यहाँभन्दा 10 गुणा सजिलो चाहिँ देशभित्रै गरेर खाने वातावरण सिर्जना गर्न सक्नुपर्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हाम्रा सीमामा रहेका हाम्रा नेपाली नागरिकहरूलाई चाहिँ अहिले हाम्रो सरकारले जसरी चाहिँ होइन यो 100 रुपियाँभन्दा बढीको मूल्य सामान ल्याएपछि पछाडि चाहिँ यो कर लाग्ने भन्ने जुन कुरा ल्याएको छ यो सरासर अन्यायपूर्ण छ होइन। आज भारतको नाकाबाट आज यहाँ सयौँ कुइन्टल, आज दर्जनौँ, आज तोलाका तोला सुनहरू छिर्दाखेरिमा होइन, आज त्यहाँ यहाँ हाम्रा देशका भिआइपीलाई चाहिने गाडी चाहिँदा, एम्बुलेन्स चाहिँदा होइन, विभिन्न हाम्रो यो सरकारका विभिन्न यी मन्त्रीहरूलाई, नेताहरूका विलासीका सामान चाहिँदाखेरिमा चाहिँ भन्सार शुल्क मिना गर्ने, भन्सार शुल्क नल्याउने, हाम्रा के अरे नाकामा बस्ने हाम्रा नेपाली दाजुभाइहरूलाई 100 रुपियाँको 200 रुपियाँ आफ्नो दैनिक जीवनमा प्रयोग हुने सामान ल्याइरहँदाखेरिमा यो ट्याक्समाथि ट्याक्स, ट्याक्समाथि ट्याक्स, भन्सारमाथि भन्सार जुन असुल्ने जुन प्रविधि छ साँच्चीकै यो निन्दनीय छ। तपाईँलाई थाहा छ नि, दुई तिहाईको सरकारले आफ्नो हैसियत देखाउँदैछ। पेट्रोलको मूल्य 157बाट 219 पुगाइसक्यो, डिजलको मूल्य 141बाट 237 पुगाइसक्यो। यो सरकारले जनतालाई ट्याक्समाथि ट्याक्स, भन्सारमाथि भन्सार, मूल्य वृद्धिमाथि मूल्य वृद्धि गरेर दुई तिहाईको शक्ति देखाइदिएको छ। चुपचापको अर्थ के हुन्छ? चुपचाप आज यो देशमा मूल्य वृद्धि भइरहेको छ, चुपचाप आज यो देशमा चाहिँ भन्सार शुल्क वृद्धि भइरहेको छ। आज हेर्नुहोस्, यसरी माइतीघरमा आएर चाहिँ 100 रुपियाँको मूल्य कुनै सामान किन्दा पनि भन्सार तिर्नुपर्ने हो। यो वर्षौँ वर्षदेखि हाम्रा नाकामा बस्ने हाम्रा नेपाली दाजुभाइले भोगचलन गर्दै आउनुभएको छ। उहाँहरूको नजिकको बजार, भारतका केही बजारमा उहाँहरू आश्रित हुनुहुन्छ। त्यसलाई अझ सहज गर्ने ठाउँमा, सरल बनाउने ठाउँमा अझ त्यसलाई महँगो बनाउने, अझ असहज बनाउने, अझ गाह्रो अवस्था बनाउने काम गर्दैछ। त्यसैले चाहिँ म भन्न चाहन्छु बालेन सरकारलाई, दुई तिहाईको सरकारले 3 हप्ताभित्र दिएको नेपाली जनतालाई राहत के हो? यही हो, मूल्यवृद्धि हो। पेट्रोलको मूल्यमा अत्याधिक मूल्यवृद्धि हो, डिजलमा, इन्धनमा मूल्यवृद्धि हो। आखिर के हुँदैछ यो देशमा? सरकारले जब के अरे देशमा सङ्कट आउँछ, तेलमा मूल्यवृद्धि हुन्छ, महँगी हुन्छ, त्यतिर सरकारले त त्यति बेला सरकार देखिनुपर्ने होइन, त्यति बेला सरकारले आफ्ना जनतालाई राहत स्वरूप राहत दिनुपर्ने होइन। आज हेर्नुहोस्, दक्षिण एसियाकै सबैभन्दा महँगो के अरे इन्धनको, पेट्रोलको, डिजलको मूल्यवृद्धि नेपालमा छ। हाम्रो देशभन्दा अर्थतन्त्र कमजोर भएको श्रीलङ्कामा, पाकिस्तानमा, बङ्गलादेशमा ढुवानीको सबैभन्दा महँगो शुल्क लाग्ने मालदिप्समा त आज पेट्रोलको मूल्य कम छ भनेपछि नेपालमा चाहिँ आज कृत्रिम मूल्य खडा गरिँदैछ। म भन्न चाहन्छु यो सरकारको वैधानिक र कृत्रिम भ्रष्टाचार हो। यसका विरुद्ध सबै बोल्नुपर्छ, जनता बोल्नुपर्छ, पत्रकार बोल्नुपर्छ। आज सरकारले पेट्रोलको मूल्य वृद्धि गर्यो, आज सरकारले यो भन्सारमा बस्ने हाम्रा नेपाली दाजुभाइहरूलाई 100 रुपियाँको मूल्यमा पनि ट्याक्स लगाउने काम मूल्य सुरु गर्यो, भोलि अर्को गर्ला। आज हेर्नुहोस् त, अघि भर्खर मात्र हामीले पिउने त्यो पानीको बोतल र पानीमा कर लाग्ने कुरा आइरहेको छ, बढ्ने कुरा आइरहेको छ, भोलि तरकारीमा बढ्ला, भोलि हाम्रा दैनिक जीवनका हरेक उपभोग वस्तुमा बढिरहेको छ। त्यसैले म अहिलेको दुई तिहाई सरकारलाई म आफ्नो हैसियत नदेखाउन, हिजो तपाईँ आज कहाँ छन्? हिजो सरकारलाई धारियात लगाउने रवि लामिछानेहरू कहाँ छन्? हिजो सरकारलाई धारियात लगाउने सोबिता गौतमहरू कहाँ छन्? तोसीमा कार्कीहरू कहाँ छन्? बोल्नु पर्दैन। हिजो तपाईँहरूले जनजीविकाका मुद्दाहरूमा सरकारलाई धारे हात लगाएर सरकारलाई गाली गरेर तपाईँहरू आज सत्तामा जानुभएको होइन। आज सत्ता के बहिरो भएको हो? सत्ता आज के निरङ्कुश भएको हो? जनजीविकाका मुद्दाहरू बोल्नु पर्दैन। आज तेलको मूल्य आज हेर्नुहोस्, भारतको नयाँ दिल्लीमा 97 रुपियाँ पेट्रोल पाइन्छ। आज रक्सोलमा आज तपाईँ 107 रुपियाँ पेट्रोल पाइन्छ। आज नेपालमा 219 रुपियाँ छ। कृत्रिम मूल्य होइन। अनि भारतीय आयल निगमले पेट्रोलको मूल्य बढाएकै छैन। अनि तपाईँको अन्य पाकिस्तानमा बढेको छैन, बङ्गलादेशमा बढेको छैन, नेपालमा आज नि यो के अरे आयल निगमको घाटा परिपूर्ति गर्न, आयल निगमको भ्रष्टाचारलाई पुरा गरिदिने के जनतालाई पनिसमेन्ट दिन मिल्छ? जनतालाई यसरी मूल्य वृद्धि गर्न मिल्छ? जनताको ढाड सेक्न मिल्छ?
अहिलेको यो जुन सरकार हुनुहुन्छ, यो सरकारकोले कतिपय धेरै कामहरू पनि राम्रो गरेको छ। अहिलेको जुन नियम लाउनु भएको छ, जुन तराईतिर जुन भारत
सरकारले के राम्रो गरेछ? मलाई 1 2 3 के राम्रो गर्यो सरकारले? राम्रो भनेको पेट्रोलियम पदार्थ मूल्य वृद्धि राम्रो हो?
अनि यो भनेपछि पेट्रोल भनेपछि नेपालमा फल्ने उब्जिने ठाउँ होइन नि, यो नेपालमा फल्ने गर्दा यो भनेपछि आयात हुन्छ विदेशबाट, आफ्नै चिज।
यो भन्सार होइन। यो म तपाईँलाई तथ्य सहित भनिदिन्छु। हाम्रो देशको अहिले इन्धन चाहिँ रसियाबाट भारतमा आइरहेको छ। भारतीय आयल निगमले चाहिँ पेट्रोलको, डिजलको, इन्धनको, हवाई इन्धन कुनै पनि मूल्य बढाएको छैन। अहिले भर्खर मात्र हामीले चाहिँ हाम्रा नाकाहरूमा सोध्यौँ भने चाहिँ पेट्रोलको 107 रुपियाँ लिटर छ। अनि त्यहाँबाट नेपालमा सप्लाई हुन्छ, नेपालमा आउँछ, नेपालमा मूल्य बढ्दैन। एकातिर सरकार भन्छ 50% छुट दिन्छौँ हामी, कर छुट दिन्छौँ भन्छ, त्यसको दोस्रो दिनमा अझ बढाउँछ, अझ बढाउँछ, जनताहरू बोल्दैनन् भनेर के जनतालाई हेपेका हुन् यिनीहरूले? तेलको मूल्य काहीँ पनि बढेको छैन। आज नेपालमा पेट्रोलियम पदार्थ, डिजल, मट्टीतेल, हवाई इन्धनको मूल्य दक्षिण एसियाकै महँगो छ। यो भनेको तानाशाह हो, यो भनेको जनतालाई थुपारेको अत्याधिक मूल्य वृद्धि हो। यो सह्य हुँदैन।
देशको ढुकुटीको अवस्था के छ तपाईँलाई अवगत छ नि?
देशको म ढुकुटीको कुरा गरिदिउँ,
देशको ढुकुटीको अवस्था के छ तपाईँलाई थाहा छ नि? देश यो भाद्र 23-24 गतेमा कतिको आगजनी भएको छ, कहाँ तोडफोड भएको छ, के के भएको छ तपाईँलाई थाहा छ नि? देश खरानी भइसक्यो, जिरोमा गइसकेको छ। त्यसलाई बनाउनको लागि कतिपय कुराहरू पेन त हुन्छ नि।
म ढुकुटीको कुरा गरिदिउँ।
आखिरमा
नेपाल आयल निगमसँग 20 अरबदेखि 22 अरबसम्मको एउटा कोष छ। सङ्कटको बेलामा, तेल अभाव भएको बेला, अप्ठ्यारोको बेला त्यो कोषको पैसा परिचालन गर्नुपर्छ, जनतालाई राहत दिनुपर्छ, प्याकेज ल्याउनुपर्छ।
राहत के को आधारमा दिने भन्नुहोस् त? अहिले नेपालमा कहाँबाट सोर्स आउँछ, कहाँबाट पैसा आउँछ?
के तपाईँ के 219 केही फरक, तर सर्वसाधारण जनता, बिहान बेलुका काम गरेर खाने जनता 219 रुपियाँ, 237 रुपियाँ तिर्न सक्दैन। यो सरासर गलत हो। जनतालाई ठगिएको छ, ढाँटिएको छ। दुई तिहाई सरकारका विरुद्ध जनता बोल्न सक्दैनन्, प्रतिपक्ष कमजोर छ। यसै बेलामा चाहिँ यो आयल निगमको घाटा पूर्ति गर्नुपर्छ, आयल निगमको भ्रष्टाचारलाई सामसुम पार्नुपर्छ भन्ने यो सरकार आयल निगमको मिलेमत हो।
तपाईँले भन्नु
यो चाहिँ
खोजेको प्रत्यक्षलाई चाहिँ लोभ प्रलोभन दिएर सभामुख बनाएपछि चाहिँ प्रत्यक्ष नै अब प्रति उहाँको चाहिँ कोही छैन भन्नु खोजेको के प्रत्यक्षबारे चाहिँ कोही
होइन। हर्क साम्पाङहरू हिजोका दिनमा ठुला ठुला आवाज उठाउनु, खै अहिले बोलेको यो विषयमा हर्क साम्पाङ बोल्नु पर्दैन। अनि तपाईँले उपसभामुख दिएपछि भोलि तपाईँलाई दुईटा मन्त्री दिएपछि तपाईँले पुग्ने हो। तपाईँ हिजो सुरु सुरुमा संसदमा तपाईँको चर्को आवाज हुन्थेन। आज तेलको मूल्य वृद्धि भइरहेको छ। आज नाकामा भएका हाम्रा नेपाली दाजुभाइहरूले 100 रुपियाँभन्दा माथिको कुनै सामान ल्याउँदाखेरिमा करमाथि कर, ट्याक्समाथि ट्याक्स, भन्सारमाथि भन्सारको शुल्क थुपारिराखेको छ। यो विषयमा बोल्नु पर्दैन। के तपाईँ पनि उपसभामुख पद पाएर कि तपाईँ पनि सत्ताको पार्कीमा लागिसक्नु भएको हो? जनतालाई प्रश्न पार्नुहोस् भन्न चाहन्छु हामी जेनजीहरूको तर्फबाट।
हस्, धन्यवाद।
धन्यवाद।
हामी इतिहास हेऱ्यो भने इतिहासमा पहिलादेखि नै नेपाल र भारत बिचमा रोटी र बेटीको सम्बन्ध हुँदै आइरहेको छ। धेरैले के भन्नुहुन्छ भन्दाखेरि अरू अरू देशमा चाहिँ बोर्डर चाहिँ क्लोज हुन्छन्, बन्द बोर्डरहरू हुन्छन्, केही पऱ्यो भने चाहिँ त्यहाँ भिसा चाहिन्छन्, पासपोर्टहरू चाहिन्छन् होइन। तर नेपालको हकमा हेर्ने भने इतिहासकालदेखि नै, यो प्राचीन कालदेखि नै नेपाल र भारत बिचमा ओपन बोर्डर रहिरहेको छ। र त्यसको के छ भन्दाखेरि सबभन्दा मूल कारण के छ भन्दाखेरि हाम्रो भारतसँगको सम्बन्ध कस्तो छ भन्दाखेरि बेटी र रोटीको। हाम्रो पहाडमा त्यो कुरा समस्या छ कि छैन मलाई थाहा छैन, तर तराईका जनताहरू जुन 22 जिल्लाका पर्छन् उहाँहरूको कोहीको बेटीको साथी भारतमा भएको छ भने कसैको छोराको साथी भारतबाट नेपालमा भएको छन्। त्यसरी हाम्रो बेटी र रोटीको सम्बन्ध सधैँदेखि आइरहेको छन्। र अरू कुरा भनेको यो सन्दर्भमा करको जुन कुरा छन्, 100 रुपियाँभन्दा बढीको सामान ल्यायो वा 100 रुपियाँको सामान ल्यायो भने त्यसमा कर तिर्नुपर्ने हुन्छ, राजस्व तिर्नुपर्ने हुन्छ। यो कुरा एकदम निन्दनीय, एकदम घोर भर्सना गर्ने कुरा हो यो। कसरी भन्दाखेरि जुन कुरा सधैँदेखि चलाइरहिरहेछन्, जुन कुराले गर्दा भारत र हाम्रो सम्बन्ध एकदम प्रगाढ भइरहेको छन्, त्यस्तो कुरामा रोक लगाएर जुन त्यहाँका ग्रामीण क्षेत्रका जुन जनताहरू हुनुहुन्छन्, जो गरिब हुनुहुन्छ, जसलाई अलिकति केही राहत होस् भन्ने हिसाबले भारतबाट केही सामानहरू आयात गर्नुहुन्छन् आफ्नो घरायसी प्रयोगको लागि, त्यो कुरालाई रोकिरहेछ सरकारले। तर त्यसकै लुकाछुपीमा त करोडौँको लाखौँको तस्करी हुने कुरामा सरकार
यो मधेसको मुद्दा हो कि मधेसकै मुद्दा हो कि जति जिल्लाहरू टच छन् भारतसितको तिनीसितको?
यो मधेसको मात्र समस्या होइन कि नेपालकै समस्या हो। तर खास गरी यो समस्याको भिक्टिम भनेको हामी मधेसका जनता छौँ। किन भन्दाखेरि यसको प्रत्यक्ष प्रभाव हामीमाथि पर्यो हो। हामी मधेसबाट बिलोङ गरिसकेपछि हाम्रो आवाज हो नि त। एउटा उदाहरण दिन चाहन्छु म, काठमाडौँबाटका धेरै साथीहरू हुनुहुन्छ हाम्रो चिने जानेका, उहाँहरू जब तराई झर्नुहुन्छ नि त, वा तपाईँको वीरगन्ज जानुभयो भने वीरगन्जभन्दा बढी उहाँहरू रक्सौल जान खोज्नुहुन्छ। किन भन्दाखेरि रक्सौल गयो भने सामान सस्तो पाइन्छन्, एकचोटिमा 10वटा साडी किन्नुहुन्छन्, खाजाने सामानहरू किन्नुहुन्छ, किन सस्तो पाइन्छ भनेर। उहाँहरू यता हुँदा उता जाँदाखेरि भारतमै जाने क्रम जारी हुन्छन्। हामी त बोर्डर छेउछेउका मान्छेहरू डोमेस्टिक प्रयोगको लागि केही सामानहरू किन्छ जसको मूल्य अलिकति सस्तो पर्छन्, तर त्यसको लुकाछुपीमा सरकारले करोडौँको लाखौँको तस्करी हुने कुरा देख्दैनन्। यो जनतालाई सताउने काम छन्। यो लाखौँको तस्करी भन्दा के भन्छ तपाईँको, लाखौँ तस्करी रोक्नुभन्दा सरकारले जनतालाई तर्साउने काम गरिरहेछन्। तपाईँहरू भिडियोमा हेर्न सक्नुहुन्छ धेरै ठाउँमा त्यसको खण्डमा प्रहरीले कति जनतालाई सताएका छन्, जबरजस्ती सामान छिनिरहेछन्, लाग्छन् कि त्यहाँका जनताहरू कुनै माफिया आएका छन्, कतै गुन्डा आएका छन्, त्यसरी सामान च्यात्छन् तस्करहरू जस्तो। त्यो तरिका भएन नि त। एउटा प्रहरीको आतङ्क पनि देखिएको छ त्यहाँ, जबरजस्ती सामान च्यात्छन्, मान्छेलाई लुगा घिसारेर, समातेर, खेदेर, लाठीले लट्याएर जसरी हुन्छ भने जनताले सताउने काम छन्। त्यो सहनीय चाहिँ छैन। गरिब जनता भनेको दुई छाक कमाउनको लागि जान्छन् र यो सरकारको सबभन्दा कमजोरी के छ भन्दाखेरि सरकारको सबभन्दा ठुलो कमजोरी भनेको सुरक्षा संयन्त्रले छुट्याउन सकिरहेको छैनन्, को चाहिँ डोमेस्टिक प्रयोगको लागि सामान लिएर छन् र को चाहिँ तस्करीको लागि सामानहरू आयात निर्यात गर्छन्। त्यो छुट्याउन चाहिँ एकदम सजिलो तरिका हो सरकारको। र अर्को भनेको कानुन भनेको जनता सापेक्ष हुनुपर्छ, समय सापेक्ष हुनुपर्छ। जनतालाई टर्चर दिने, जनतालाई तनावमा राख्ने खालको कुनै पनि कानुन बनाउनु हुँदैन। जुन कानुन जनताले स्वीकारेको छैनन् त्यस्तो कानुन बनाउनुको अर्थ छैन नि त। पहिला पहिला धेरै कानुन बनेका छन्, अहिलेको पनि यो जुन कर छुटको जुन कुरा छन् तपाईँको यो 100 रुपियाँभन्दा माथिको कुरामा कुनै पनि ऐनमा लेखेको छैन यो कुरा। एउटा राजपत्रमा लिखित कुराले आधार मानेर यो सरकारले आफ्नो प्रहरी संयन्त्रले खटाएर र जसो संयन्त्रले खटाएर जुन तरिकाको जनतामाथि शोषण गर्न खोजिरहेछन् यो सहनीय छैन। यस विरुद्धमा आज होइन कि भोलि पनि हाम्रो आन्दोलन जारी रहनेछन्। हामी यसको बारेमा सशक्त विरोध गर्न चाहन्छौँ, यसको बारेमा घोर भर्सना गर्न चाहन्छौँ। जय मधेस, जय जनता।